घाँस झाब्रा। ल अब गुर्जा बाटो पुग्यो है भनेको। अब यहाँसम्म चाहिँ अब अहिलेको ठुलो बजेटले चाहिँ यहाँसम्म पुग्ने भयो। त्यसपछि अर्को बजेटले चाहिँ यसरी चाहिँ तलबाट घुम्नेछ र ओन्ठान जान्छ भन्ने चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ है। ल ओन्ठान ल अब ए हामीले विदेशमा चाहिँ एउटा रुख हेर्न लागि कति गाह्रो हुन्छ, गाह्रो होइन कि एकदमै फेमस है, एकदमै चर्चित हुन्छ उहाँ एउटा रुख भयो भने खाडी मुलुकतिर है। हाम्रो मुलुकबाट यो भुङ भन्छ, भुङ चाहिँ यति लामो छ है, यति लामो लामो बाटो चाहिँ खनिरहेको छ है। देउरालीभन्दा निकै यता आधा घन्टा बाटोमा चाहिँ आएको छ साथीहरू है। एकदम चिसो छ, चिसो छ। रापा, रापा भन्छ नि हामी। ए यो हामीले पिङ हाल्थ्यौँ पहिला चाहिँ। ओ वहाँबाट देखिन्छ पारी है। यहाँ त ओह्रालो ट्याक्क तल झरेर है, त्यसरी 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 जान्छ गुर्जा, अनि त्यहाँ हिमाल है। ओ साथीहरू, हुन त एउटा भौगोलिक रूपमा अलिकति टाढा छ होइन। गाउँका मान्छेहरू गाउँ बनाए होइन, घरहरू बनाए, त्यही अनुसारले होइन धेरै टाढा छ, हिमालको जरामा छ। तर कसरी बसे के बसे भन्ने कुरा चाहिँ त्यो सत्य तथ्य चाहिँ अलिकति थाहा छैन है साथीहरू। अब भुङ घुसल्ला है। कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला होइन। यस्तै यस्तै भिडियोहरू मैले हाल्ने छु र तपाईँले हेर्नुहोला र लाइक कमेन्ट गर्नुहोला। है ओसारीहरू आउँदैछन्, दाउरा। यो त गह्रौँ छ नि यो डाँडा त, यो त गोट्लालाई पो हो यो दाउरा त। ए हजुर, दाउरा आगो जाडो हुन्छ, जाडोलाई कायम पार्ने यही हो। है देउराली डाँडै टाढा भयो है, वहाँ पर छ यो बाटो यहाँ छ। यो हेट मलाई त त्यो साह्रै सजिलो जस्तो लाग्यो बाटो त।
त्यहाँको त्यो फर्किनु पासामा लागेको छ नि।
ओहो 4 मिनट आँट्यो क्या मान्छेहरू नि अरू। मेरो गाडी चाहिँ छ साथीहरू, बोलेरो गाडी। ऊ त्यो ठाउँमा चाहिँ एकदम राम्रो बस्ने ठाउँ। त्यो अर्को छ है। ल ओहो, यस्तो तर हिमाल, त्यो हिमाल पारीको देश भने जस्तै हिमाल पारीको गाउँ उहाँ माथि माथि जान्छन् रे। अनि भइहाल्यो त।